नमस्कार साथीहरू, सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेपालमा अब हुन लागिरहेको छ वुमेन्स ग्लोबल क्वालिफायर्स, यही जनवरी 18 देखि सुरु हुँदैछ। ग्लोबल क्वालिफायर्स नेपालमा फर्स्ट टाइम हुँदैछ। योभन्दा अगाडि नेपालले धेरै पटक एसिया रिजन क्वालिफायर होस्ट गरेको थियो भने फर्स्ट टाइम नेपालले ग्लोबल क्वालिफायर होस्ट गर्दैछ। यहाँबाट पनि नेपालले एउटा टर्निङ मोमेन्ट के लिएको छ भने नेपालले पनि आइसिसीका कुनै पनि इभेन्ट्सहरू, टुर्नामेन्ट्सहरू होस्ट गर्न सक्छ है भनेर एउटा सक्सेसफुल कन्ट्रीको हो भनेर जनाएको छ, चिनाएको छ विश्व सामु। यो मोमेन्टम भनेको हामी नेपाली फ्यान्सहरूको लागि धेरै गर्व गर्नुपर्ने विषय पनि हो, प्राउड गर्नुपर्ने विषय पनि हो। ग्लोबल क्वालिफायर्स नेपालमा हुँदैछ, नेपाल पनि यसमा सहभागी छ। सबैभन्दा पहिला त जाउँ टिम्सको बारेमा। टिमहरू जम्मा 10वटा टिमहरू छन्। Netherlands, Thailand, Scotland, Zimbabwe, Nepal, Bangladesh, Ireland, USA, Namibia, Papua New Guinea, Thailand, 10वटा टिमहरू छन्। 10वटा टिमहरूको बारेमा भन्नुपर्दा 10वटा टिमहरू, तिनवटा टिमहरू टेस्ट नेसन टिमहरू छन् भने बाँकी सातवटा एसोसिएट टिमहरू छन्। जस्तै नेपाल लगायत बाँकी सातवटा टिमहरू चाहिँ एसोसिएट टिमहरू छन् भने बाँकी तिनवटा टिमहरू टेस्ट नेसन, जिम्बाब्वे, आयरल्यान्ड र बङ्गलादेश। अब 10वटा टिमहरू क्वालिफायर्समा भिड्दैछन् भने अब 10वटा टिमहरू चाहिँ अब यहाँबाट दुई टिमहरू भने चाहिँ लास्ट वर्ल्ड कपबाट बङ्गलादेश र स्कटल्यान्ड लास्ट वर्ल्ड कप खेलेका थिए र उनीहरूको ऱ्याङ्कको आधारबाट ग्लोबल क्वालिफायर्समा पुगेका हुन् भने बाँकी आठवटा टिमहरू भने आफआफ्नो क्षेत्रबाट, एसियाबाट थाइल्यान्ड, नेपाल, इस्ट एसिया पेसिफिकबाट पपुवा न्युगिनी, अफ्रिकाबाट नामिबिया र जिम्बाब्वे, अमेरिकाबाट अमेरिका, युरोपियनबाट नेदरल्यान्ड्स, आयरल्यान्ड, यसै गरी आठवटा टिमहरू भने आफआफ्नो क्षेत्रबाट क्वालिफायर्स पार गर्दै ग्लोबल क्वालिफायर्समा आएका हुन् भने यहाँ जम्मा 10वटा टिमहरू छन्। 10वटा टिमलाई आइसिसीले दुईवटा ग्रुपमा विभाजन गरिएको छ, ए र बी। नेपाल समूह बीमा परेको छ, जसमा जिम्बाब्वे, स्कटल्यान्ड, थाइल्यान्ड, नेदरल्यान्ड र नेपाल सोही पाँच पाँचवटा समूहको दुईवटा ग्रुप बनाइदिएको छ। सबैभन्दा पहिला त म यो 10वटा टिमको फर्मेटको बारेमा भनौँ। ग्रुप एबाट जानेछन् तिन टिम र ग्रुप बीबाट जानेछन् तिन टिम सुपर सिक्समा। सुपर सिक्समा गएका ग्रुप एबाट गएका तिन टिमले ग्रुप बीबाट गएका तिन टिमसँग भिड्नुपर्ने हुन्छ सुपर सिक्समा, क्रसिङ पोइन्ट भने सुपर सिक्सबाट दुई टिमले चाहिँ वर्ल्ड कप मिस गर्नेछन् भने बाँकी चारवटा टिमले भने वर्ल्ड कपको टिकट हासिल गर्नेछन्। नेपालले पनि सुपर सिक्समा पुग्दै टप फोरमा फिनिस गर्न सक्यो भने इङ्ल्यान्डमा र बालीमा हुने जुन महिनामा वर्ल्ड कप खेल्न पनि सक्छ। यहाँ नेपाललाई फाइदा के छ भने होम कन्डिसन, नेपाली क्रिकेट फ्यान्सहरूको धेरै फ्यान्सहरू उपस्थित हुन्छन् भनेपछि आफ्नो होम कन्डिसनको हिसाबमा भन्ने हो भने पनि एडभान्टेज हुनुपर्छ र जित्नु पनि पर्छ। र नेपाली क्रिकेट फ्यान्सहरूले पनि अब साथ र सपोर्ट दिए भने अब नेपाली वुमेन्स क्रिकेट टिमको पनि नयाँ आशा, नयाँ भरोसा भनेको नयाँ कोच अपोइन्टमेन्ट गरेको छ हर्षद पाठकलाई। र रिसेन्टली भन्ने हो भने पनि नेपाल क्रिकेट टिम अहिले पछिल्लो समयमा राम्रै गइरहेको छ, राम्रो नतिजा ल्याइरहेको छ। कुनै कुनै समय यस्तो थियो, नेपाल महिला क्रिकेट टिमले पुरुष क्रिकेट टिमभन्दा पहिला वर्ल्ड कप खेल्छ भन्ने पनि एक किसिमको मोमेन्टम थियो भने, तर यति वर्ष लगाएर महिला क्रिकेट टिमले पुरुष टिमले क्रिकेट वर्ल्ड कपको मञ्च कस्तो हुन्छ देखिसकेको छ। अब महिला क्रिकेट टिमले भने देख्न बाँकी छ। कुरा गर्ने हो भने अब वर्ल्ड कप ग्लोबल क्वालिफायर्स नेपालमा हुँदैछ, दुईवटा भेन्यूमा हुनेछ, एउटा टियु र एउटा मुलपानी स्टेडियममा। टियुमा हुनेछन् 16वटा म्याचेस र मुलपानीमा हुनेछन् 13वटा म्याचेस।
दुईवटा भेन्यूमा गर्नुपर्छ। यति ठुलो फर्मेट, यति ठुलो म्याचेस चाहिँ एउटै भेन्यूमा चाहिँ त्यो इम्पोसिबलको कुरा हो। भने नेपालको ग्रुपमा छन् थाइल्यान्ड, स्कटल्यान्ड, नेदरल्यान्ड र टेस्ट नेसन जिम्बाब्वे। अब नेपालले खेल्ने खेलको बारेमा चर्चा गरौँ। नेपाल भर्सेस थाइल्यान्ड जनवरी 18मा हुनेछ यो म्याच। नेपाल भर्सेस थाइल्यान्डको म्याच नेपाली समयअनुसार दिउँसो 1 बजे म्याच हुनेछ मुलपानी क्रिकेट स्टेडियममा। अब थाइल्यान्डको बारेमा गर्ने हो भने हामीभन्दा धेरै अगाडि छ थाइल्यान्ड। फिटनेसको हिसाबमा गर्ने हो भने, ब्याटिङ कन्सिस्टेन्सीको हिसाबमा गर्ने हो भने, धेरै हिसाब, क्रिकेटको धेरै एक्सपिरियन्सको हिसाबमा भन्ने हो भने पनि नेपालभन्दा थाइल्यान्ड धेरै अगाडि छ। हामीले हेड टु हेडको कुरा गर्ने हो भने पनि हामीले थाइल्यान्डसँग 7वटा T20I म्याचहरू खेलेका छौँ, सातैवटा म्याचहरू हामीले हारेका छौँ र सातैवटा म्याच थाइल्यान्डले जितेको पनि छ। भनेपछि ग्लोबल क्वालिफायर्समा 5 पटक खेलेको छ थाइल्यान्डले र एक पटक वर्ल्ड कप पनि खेलेको छ। 2020को वर्ल्ड कप पनि खेलेको छ थाइल्यान्डले। भनेपछि नेपाल चाहिँ फर्स्ट टाइम ग्लोबल क्वालिफायर मात्र खेल्दैछ। भनेपछि यही हो नेपाललाई चुनौती भनेको। र थाइल्यान्डलाई नेपालमाथिको शक्ति र इनर्जी भनेको नै 5 पटक ग्लोबल क्वालिफायर्स खेलेको एक्सपिरियन्स र एकपटक वर्ल्ड कपसम्म पनि पुगेको एक्सपिरियन्स, त्यो चाहिँ नेपाली वुमेन क्रिकेटमा चाहिँ हेभी हुनसक्छ है। र ऱ्याङ्कको हिसाबमा भन्ने हो भने पनि नेपाल 21 ऱ्याङ्कमा छ। भनेपछि थाइल्यान्डको ऱ्याङ्किङ छ 12। भनेपछि थाइल्यान्ड हामीभन्दा धेरै अगाडि छ र अहिले नेपालको रिसेन्टली फर्महरू हेर्दाखेरि पनि थाइल्यान्डलाई हराउन सक्छ है भन्ने एक किसिमको फर्म पनि देखिन्छ नेपाल वुमेन्स क्रिकेट टिममा। र नेपालले अर्को म्याच खेल्नेछ, नेपाल भर्सेस नेदरल्यान्ड्स 22 जनवरीमा हुनेछ। यो चाहिँ नेपाली समयअनुसार बिहान 9 बजे हुनेछ। यो म्याच हुनेछ, यो म्याच पनि हुनेछ मुलपानी स्टेडियममा। नेदरल्यान्ड्स पनि हामीभन्दा एक्सपिरियन्सको हिसाबमा भन्ने हो भने पनि, ऱ्याङ्किङको हिसाबमा भन्ने हो भने पनि हामीभन्दा अगाडि नै छ। भनेपछि नेदरल्यान्ड्सले 6 पटक ग्लोबल क्वालिफायर्सको म्याचहरू खेलेको छ र वर्ल्ड कप भने अहिलेसम्म खेलेको छैन। र एक वर्ष अगाडि फेब्रुअरीमा 2024को 2025को फेब्रुअरीमा चाहिँ हामीले थाइल्यान्ड र नेदरल्यान्डसँग सिरिज राखेका थियौँ। भनेपछि तिनवटा म्याच खेलेका थियौँ नेदरल्यान्डसँग, तिनैवटा म्याच पनि हामीले हारेका थियौँ। भनेपछि हेड टु हेडको कुरा गर्ने हो भने पनि नेदरल्यान्ड्स हामीभन्दा अगाडि छ। ऱ्याङ्कको हिसाबमा भन्ने हो भने पनि 14 ऱ्याङ्कमा छ, नेपाल 21 ऱ्याङ्कमा छ र 6 पटक भने ग्लोबल क्वालिफायर्स खेलेको छ र फिटनेसको हिसाबमा भन्ने हो भने पनि अगाडि नै छ नेदरल्यान्ड्स। र अब नेपालले नेदरल्यान्ड्समाथि कस्तो खेल खेल्ने हो, कस्तो प्रस्तुत देखाउने हो, त्यो हामी म्याच हेरेपछि थाहा पाउनेछौँ। नेपालको अर्को म्याच रहेको छ टेस्ट नेसन नेपाल भर्सेस जिम्बाब्वे। यो म्याच चाहिँ 24 जनवरी नेपाली समयअनुसार दिउँसो 1 बजे हुनेछ। यो म्याच चाहिँ टियुमा हुनेछ। भनेपछि जिम्बाब्वेको कुरा गर्ने हो भने Zimbabwe cricket team test nation हो, तर उसको पर्फर्मेन्स र प्रदर्शन हेर्ने हो भने धेरै पटक एसोसिएट टिमहरूसँग पनि हारेको हुन्छ। भनेपछि धेरै लामो समयपछि अहिलेसम्म टेस्ट नेसन भएर पनि वर्ल्ड कप नखेलेको टिम भनेको नै जिम्बाब्वे हो र 11 वर्षपछि फेरि ग्लोबल क्वालिफायर्समा खेल्दैछ टिम जिम्बाब्वेले। 2011 र 2015मा ग्लोबल क्वालिफायर्स खेलेको थियो, त्यहाँबाट वर्ल्ड कपमा सेट हुन सकेन। भनेपछि यति लामो अन्तर्राष्ट्रिय ग्यापमा चाहिँ फेरि 2026को ग्लोबल क्वालिफायर्स खेल्न आइरहेको छ। यसको लागि पनि यो नयाँ केही आशा र केही एम्बिसन पनि छ उनीहरूको। भने अब जिम्बाब्वेसँग हामीले कुनै पनि म्याचहरू खेलेका छैनौँ, न त सिरिज न त T20I म्याचहरू कुनै पनि खेलेका छैनौँ। भनेपछि हामीलाई कुनै पनि आइडिया छैन, म्याच हेरेपछि थाहा हुने हो। र नेपालले अन्तिम म्याच, आफ्नो समूह चरणको अन्तिम म्याच चाहिँ नेपालले स्कटल्यान्डसँग खेल्नेछ। यो चाहिँ 26 जनवरीमा हुनेछ। यो नेपाली समयअनुसार बिहानको 9 बजे हुनेछ। यो म्याच हुनेछ टियुमा। भने स्कटल्यान्डसँग पनि हामीले अहिलेसम्म कुनै पनि म्याचहरू खेलेका छैनौँ।
न त सिरिज, न त T20 international matches, कुनै पनि म्याच खेलेका छैनौँ। र ऱ्याङ्कको हिसाबमा भन्ने हो भने पनि सबैभन्दा अगाडि छ। ऱ्याङ्किङ 11मा छ, नेपाल 21मा छ। भनेपछि स्कटल्यान्डले भने अहिलेसम्म 6 पटक ग्लोबल क्वालिफायर्स म्याचहरू खेलेको छ र एक पटक वर्ल्ड कप पनि खेलेको छ। भनेपछि स्कटल्यान्डसँग पनि नेपालले आफ्नो समूह चरणमा भिड्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ ग्रुप बीबाट 3 टिम, ग्रुप एबाट 3 टिम सुपर सिक्समा जानेछन्। र नेपालको सम्भावना कति छ त भन्दाखेरि नेपालले कम्तीमा पनि यहाँबाट सुपर सिक्समा पुग्नको लागि कम्तीमा पनि 3वटा म्याच चाहिँ जित्नै पर्ने हुन्छ। 3वटा म्याच, 2वटा म्याच जित्यो भने पनि पुग्छ, तर अरू टिमको म्याथमेटिकली हिसाबमा, पोइन्ट्स टेबलको हिसाबमा भर पर्नुपर्ने हुन्छ। 3वटा म्याचहरू जित्यो भने चाहिँ सुपर सिक्समा आरामले पुग्छ। जम्मा समूह चरणमा आफ्नो 4वटा म्याच खेल्नुपर्ने हुन्छ। 3वटा म्याचहरू जित्यो भने सुपर सिक्समा चाहिँ पुग्न सक्छ। अब नेपालले चाहिँ टक्कर दिन सक्छ भनेको थाइल्यान्डलाई र नेदरल्यान्डमध्ये कुनै एउटालाई जित्यो भने, अनि यता जिम्बाब्वेको त भर छैन, जिम्बाब्वेलाई पनि जित्न पनि सक्छ। जिम्बाब्वेको रिसेन्टली हेर्ने हो भने सानो सानो टिमहरूसँग पनि हारिरहेको हुन्छ जिम्बाब्वे। भनेपछि यहाँबाट चाहिँ सुपर सिक्समा पुग्नको लागि चाहिँ 3वटा म्याच चाहिँ जित्नै पर्ने हुन्छ। आशा गरौँ नेपाल क्रिकेट टिम सुपर सिक्समा पुगोस्। सुपर सिक्समा पुगेर टप फोरमा फिनिस गर्दै 26मा हुने वर्ल्ड कपमा पनि सहभागी होस्, हामी सबैको यही आशा छ। भिडियोलाई लाइक, सब्सक्राइब र फेसबुकमा फलो पनि अवश्य गरिदिनु होला। अब छिटै नै नेपाल क्वालिफायर्सका म्याचहरू आउँदैछन्, हेर्न नभुल्नुहोला। र यसको भिडियो चाहिँ अर्को भिडियो म ल्याउने नै छु। हस् त, भिडियो लाइक गरिदिनु होला। हस् त, नमस्ते।